Hello everyone and welcome back to TAT online tutorial. र तपाईहरु सबैजनाले हाम्रो टाइटल हेरेर बुझिसक्नुभयो होला। Very good news is coming up. तपाईहरुलाई पनि याद भयो होला, हाम्रो जुन चाहिँ सोरेङको एसजिसी सोरेङ छ, सोरेङबाट अब अनलाइन एप्लिकेसनहरू स्टार्ट भइसकेको छ। That means यहाँनिरको एडमिसनको लागि एनाउन्समेन्ट भइसकेको छ। अनि तपाईहरुले यदि यो एनाउन्समेन्टमा के के सिलेबसहरू छ है, सिलेबसमा के केहरू इन्क्लुडेड हुन्छ, त्यहाँदेखिको लिएर गएर कसरी यो प्रोसिजर कसरी फलो गर्नुपर्छ भनेर त्यसलाई हेर्न मन छ भने हामीले पहिला सालै भिडियो अपलोड गरेको छौँ। योपालि पनि त्यस्तो बेसी डिफरेन्स केही नै छैन, त्यही भएर तपाईँले यो भिडियोजहरूलाई हेर्दा भइहाल्छ। म यहाँनिर तपाईँलाई माथि राखिदिन्छु, हस्। सो या तपाईँले जब सिलेबसको पार्ट हेर्नुहुन्छ नि, त्यतिखेर बुझ्नुहुन्छ कि तपाईँहरूको खासै 100 मार्क्सको एक्जाम चाहिँ यो चाहिँ सबै अब्जेक्टिभ टाइप क्वेसनमा हुन्छ। That means तपाईँलाई क्वेसन दिएर अप्सन्सहरू दिएको हुन्छ, तपाईँले त्यसमै टिक गर्नुहुन्छ है। अन्त त्यसको लागि चाहिँ तपाईँलाई के पनि हुन्छ भने हाम्रोमा कुनै पनि पिवाइक्युजहरू एसजिसी यो सोरेङको हो, बिएड कलेज सोरेङको चाहिँ कुनै पनि अहिलेसम्म पिवाइक्युज भनेर चाहिँ दिँदैन पनि। हामीले त्यही क्वेसन पेपरमा मार्क गर्छौँ। त्यस्तो हुँदाखेरि उहाँहरूले हामीलाई कहिले पनि त्यो क्वेसन पेपर दिँदैन पनि र बाहिर त्यसरी एभाइलेबल पनि हुँदैन। र यदि कसैले क्लेम गर्दैछ कि प्रिभियस इयर क्वेसन त्यस्तो बेसमा छ भनेर, that is totally wrong which I feel. अनि what can be done भने जस्तै अब हामी सोरेङ बिएड कलेजमा एन्ट्रेन्स दिन गएको थियौँ र हामीभन्दा जुनियरहरू पनि हुनुहुन्छ, अझै जुनियरहरू पनि हुनुहुन्छ। सो उहाँहरूसँग चाहिँ यसो गफसफ गरेर चाहिँ के कस्तो क्वेसनहरू आएको थियो योपालि, हाम्रो टाइममा कस्तो आएको थियो, त्यही अनुसारले चाहिँ तपाईँहरूलाई हामी हेल्प गर्न सक्छौँ। सो हामीले धेरैवटा कुरामा चाहिँ तपाईँहरूलाई हेल्प गर्न सक्थ्यौँ। जस्तै हामी इङ्ग्लिसमा नि तपाईँलाई डोमेन सब्जेक्टहरू जति पनि एसएसटी भयो, साइन्स भयो, अरूमा नै हेल्प गर्न सक्थ्यौँ। तर अब यति साह्रो भेग भएर जान्छ कि यसमा तपाईँहरूलाई हामीले यहाँनिर हेल्प गरिराख्न खोज्दाखेरि मेबी त्यस्तो क्वेसनहरू नआउला। तर एउटा एकदमै हाई तपाईँको वेटेज भएको सब टपिक है या फिर सेक्सन जहाँनिर चाहिँ हामी तपाईँलाई हेल्प गर्न सक्छौँ, त्यो चाहिँ हो हाम्रो टिचिङ एप्टिट्युड। तपाईँलाई जस्तो इजीदेखि इजी क्वेसन र हार्डदेखि हार्डेस्ट क्वेसनसम्म हामी तपाईँलाई यहाँनिरबाट चाहिँ सोध्न सक्छौँ। सो टिचिङ एप्टिट्युडको चाहिँ 30 मार्क्सको चाहिँ क्वेसन आउँछ, तपाईँले पनि देखिसक्नु भएको छ होला त्यो सिलेबसमा। सो त्यो 30 मार्क्सको लागि चाहिँ हामी तपाईँलाई एकदमै हेल्प गर्छौँ। र जतिजनाले पनि सिरियसली योपालि चाहिँ हामी नाम निकाल्छु भनेर सोरेङ बिएड कलेजको लागि एप्लाई गर्नुहुँदैछ, तपाईँहरूले यो टिचिङ एप्टिट्युडको चाहिँ यो सिरिजहरू डल्लै हेर्दै जानुभयो भने चाहिँ it will be totally free of cost. तपाईँहरूले सबै आन्सरहरू गर्दै म I try my best to explain the options also and हाम्रो टाइममा कस्तो खालको क्वेसनहरू थियो त्यो पनि म भन्दै जान्छु, सो that तपाईँहरूलाई पनि हेल्प हुन्छ है। एन्ड अरूको लागि रेस्ट कुराको लागि चाहिँ तपाईँले अरूतिरबाट प्रिपेयर गर्न सक्नुहुन्छ र टिचिङ एप्टिट्युडको लागि चाहिँ तपाईँले यो च्यानललाई रेफर गर्दा हुन्छ। अनि तपाईँहरूले हामी जस्तो भिडियो हाल्छ, तपाईँले 100 लाइक पुर्यायो भने चाहिँ हामी त्यस्तै अर्को नेक्स्ट भिडियोमा हालिदिइहाल्छ। एभ्री डे जस्तो पनि हालिदिन सक्छ, तर तपाईँ the point is that only, तपाईँहरू हाम्रोमा यहाँ प्रिपेयर गर्ने मान्छे छ भने मात्रै हामी यसरी एफर्ट लाउन सक्छौँ है। नभए प्रिपेयर गर्ने मान्छे छैन भने there is no, I mean it doesn't make any logic of making videos for the aspirant, right? So yeah, having said that, so यो चाहिँ टिचिङ एप्टिट्युडको क्वेसनहरू हुँदैछ। यो तपाईँले जहाँनिर पनि रेफर गर्न सक्नुहुन्छ है। जस्तै तपाईँ एन्ट्रेन्स एक्जामको लागि, बिएडकै लागि पनि, एसटेट सिटेटको लागि पनि तपाईँले यो चाहिँ टिचिङ एप्टिट्युडबाट क्वेसन छ। सो तपाईँले यो चाहिँ मजाले आफैले एप्लाई गर्न सक्नुहुन्छ। Select the alternate that consist positive factor contributing directly to the effectiveness of a classroom teaching. Effective क्लासरुमको चाहिँ क्लासरुम टिचिङको फ्याक्टर्सहरू चाहिँ के के होला, पोजिटिभ फ्याक्टरहरू भन्दैछ यहाँनिर। सो पोजिटिभ फ्याक्टरहरू चाहिँ के के हुनसक्छ भनेर यहाँ क्वेसन दिएछ। You can choose the option, you can pause the video and answer it. And the correct answer for this question is option number D. अब हेर्नुहोस् ल, तपाईँको एउटा राम्रो इफेक्टिभ क्लासरुम हुनको लागि सब्जेक्ट नलेज पनि हुनु पऱ्यो। नलेज बिना हामी गर्न सकिँदैन। अब नलेज त मेरोमा छ, तर मैले कम्युनिकेट गर्न जानिनँ भने त्यो पनि युजलेस हुन्छ। त्यसले गर्दा मेरो कम्युनिकेसन पनि राम्रो हुनु पऱ्यो। अब मेरो कम्युनिकेसन पनि राम्रो छ, नलेज पनि राम्रो छ, मैले फेरि क्लासरुम म्यानेजमेन्ट राम्रोसँग गर्न सकिनँ भने चाहिँ मेरो टिचिङको कुनै अर्थ हुँदैन। जस्तै मैले ध्यान दिन सकिनँ कि को स्टुडेन्टले ध्यान दिँदैछ, को स्टुडेन्टलाई कस्तो हुँदैछ, के प्रब्लम छ, त्यो मैले म्यानेज गर्न सकिनँ, या फिर कुनै सिचुएसन आयो त्यसलाई मैले राम्रोसँग म्यानेज गर्न सकिनँ भने त्यो इफेक्टिभ क्लासरुम हुन सक्दैन। सो त्यसले गर्दाखेरि चाहिँ एउटा सब्जेक्ट नलेज हुन पनि इम्पोर्टेन्ट हुन्छ, कम्युनिकेसन हुन पनि इम्पोर्टेन्ट हुन्छ र म्यानेजमेन्ट हुन पनि इम्पोर्टेन्ट हुन्छ। Option number D is the correct answer. तपाईँले if you want to see the answer भने you can C है, यहाँनिर option number D was right अनि why it is correct भनेर पनि we have given you the explanation जुन मैले अघि तपाईँलाई भनिसकेँ। नेक्स्ट छ, यो नेक्स्ट क्वेसनमा भन्दैछ तपाईँको टिचिङ एडलाई लिएर चाहिँ यहाँ क्वेसन सोध्दैछ। टिचिङ एड भन्ने बित्तिकै चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने it can be any material or any instrument, any apparatus है, कि जुनै पनि मेटेरियलहरू हुनसक्छ जसले चाहिँ तपाईँको टिचिङमा चाहिँ हेल्प गरिरहेछ। जस्तै फर एन इक्जाम्पल, तपाईँले पहिला देख्नुहुन्थ्यो होला टिचरहरूले म्याप लिएर आउनुभएको, ग्लोब लिएर आउनुभएको र साथसाथै साइन्सको स्टुडेन्टहरूले है अझै एक्सपेरिमेन्टल इक्विपमेन्ट्सहरू लिएर आउनुभएको, त्यो कुराहरू देख्नुहुन्थ्यो तपाईँले। सो त्यो सबैलाई नै हामी टिचिङ एड भनेर भन्छौँ होइन। अन्त यो टिचिङ एडको पर्पोजको बारेमा क्वेसन छ। The uses of teaching aid in a classroom is primarily justify on which of the following grounds? कुन चाहिँ ग्राउन्डमा चाहिँ टिचिङ एड युज गर्नु एउटा क्लासरुममा चाहिँ जस्टिफाइड छ भनेर भन्दैछ। To attract the students' attention in the classroom, to minimize the indiscipline problem in the classroom, to optimize the learning outcome of student, to effective engagement of students in learning task. के गर्दा चाहिँ हुन्छ होला? Now this type of question are quite confusing because तपाईँले अहिले हेर्नुभयो भने every option is very correct खालको सुन्ने देखिरहेछ, देख्ने सबै एकदम करेक्ट हो भन्ने खालको सुनिरहेछ, देखिरहेछ। तर what I suggest भने चाहिँ टिचिङ एप्टिट्युडमा चाहिँ अझै तपाईँलाई बेस्ट अफ the best चाहिँ कुन चाहिँ हुँदैछ, that is what you need to consider. अब तपाईँले यसरी पढ्नु भएको छ भने त you will be easily finding out the answer. So यसको करेक्ट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ है। Correct answer option number C. Why भन्दाखेरि चाहिँ अप्टिमाइजिङ भन्ने बित्तिकै तपाईँलाई याद छ, मिन्स एउटा इफेक्टिभनेस ल्याउनु होइन। So effectiveness of learning outcome स्टुडेन्टमा ल्याउनको लागि चाहिँ हामी टिचिङ एडको हेल्प लिन्छौँ होइन। हामी त्यसै भनिदिँदा हुन्छ नि त, अर्थ यसरी गोलो छ, यति टिल्टेड छ भनेर हामी बोर्डमा बनाएर पनि देखाउन सक्छौँ। तर हामी किन ग्लोब देखाउँछौँ भन्दाखेरि यसले चाहिँ लर्निङमा चाहिँ अझै अझै राम्रो हेल्प हुन्छ नि त। सो त्यही कारणले गर्दा अप्सन नम्बर सी चाहिँ अझै मजाले सुट हुन्छ। Whereas attracting the student attention is also correct and this is the secondary uses of teaching aid. And minimizing the indiscipline, yes, कोही बेला हुनसक्छ, म यस्तो भन्न सक्दिनँ टिचिङ एडले इन्डिसिप्लिन हुँदैन भनेर, तर समटाइम्स अब तपाईँले के लिएर जानुभयो, नानीहरू त्यसमा बेसी इन्ट्रेस्ट भएर आफ्नो इन्डिसिप्लिनहरू अलिकति साइड राख्न पनि सक्छ है। अनि फेरि तपाईँको जुन चाहिँ इन्गेजमेन्ट हुन्छ नानीहरूलाई, अब कसैले त्यो बोर्डमा कोरेको मात्रै नबुझेर देखेर अझै बेटर कम्प्रिहेन्ड गर्न सक्ने हुन्छ। सो त्यसो हुँदाखेरि तपाईँको क्लासरुममै इन्गेजिङ पनि हुनसक्छ। यो चाहिँ सबै सेकेन्ड्री भयो, तर प्राइमेरी चाहिँ हामीले we do it to optimize the learning outcome. बेसी नै जति पढायो त्यो ज्यादा सिकायो होस्, नानीहरूले पनि मजाले सिक्न पाओस् भनेर गर्छौँ है। So let's go to the next question. Yes, option number C is the correct answer. तपाईँले if you want to see the explanation you can see. ल हेर्नुहोस् ल, identify the correct characteristics of CCE. सिसिईको क्यारेक्टरिस्टिक्सहरू चाहिँ के के हुन्छ भनेर सोध्दैछ है। It increases workload, it replace marks with grade, it evaluates every aspect of student, it help reduce the exam phobia. कुन कुन चाहिँ करेक्ट होला लु भन्नुहोस् त। सो तपाईँले अप्सन नम्बर 1, 2, 3, 4 मा चुज गर्न सक्नुहुन्छ। तपाईँलाई यादै छ, इफ अलिकति सिसिई पढ्नु भएको छ भने अप्सन नम्बर 1 चाहिँ एकदमै नेगेटिभ छ है। अप्सन नम्बर 1 भएपछि त्यहाँ हामी पहिला क्यान्सल आउट गरिदिइहालौँ। सो त्यसो हुँदाखेरि हाम्रोमा दुईवटा बी र डी मात्रै रहन्छ। अनि बी र डीमा पनि second it replaces grade, yes, सिसिईको importance यो पनि हो। अहिले ग्रेड मात्रै पाउँछ नानीहरूले, मार्क्स पाउँदैन। त्यहाँदेखि it evaluates every aspect of the holistic development, yes, continuous and comprehensive evaluation साथसाथै एउटा ओभरअल डेभलपमेन्ट होस् भन्ने पनि हो। जस्ता स्कलास्टिक मात्रै नभएर को स्कलास्टिक एक्टिभिटिजमा नि नानीहरू राम्रो हुनुपर्छ भनेर भन्छ है। अनि इक्जामको फोबिया जुन चाहिँ पहिला थियो त्यसलाई पनि रिड्युस गर्छ। So option number D is most suitable answer. अन्त let's see whether we are correct or not. Yes, option number C is the correct answer. Now let's go to the next question. Bloom's taxonomy भनेको चाहिँ हामी लेसन प्लान भन्ने हुन्छ। त्यो लेसन प्लान बनाउँदाखेरि चाहिँ यही ब्लुम्स टेक्सोनोमीको आधारमा हामीले नानीहरूलाई अब धेरैवटा लेबल्सहरू हुन्छ, त्यो लेबल्सको आधारमा चाहिँ हामीले लेसन प्लान्सहरू बनाउँछौँ। अन्त त्यही बारेमा क्वेसन आएको छ यहाँनिर। According to Bloom's cognitive domain classification, which of the following levels represent the highest level of cognitive ability? Now, for someone who is very new to this psychology को भन्दा पनि I would say this teaching फिल्डमा पनि whenever we call it, we see something like cognition or cognitive भनेर हामी जब पनि भन्छौँ, कग्निटिभ भन्ने बित्तिकै चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ it is relating to something with mind है, जस्तै थिङ्किङ भयो, जस्तै तपाईँको कम्प्रिहेन्सन भयो, यो सबै जब पनि कग्निसनको कुरा आउँदैछ, कग्निसन भनौँ न, जति पनि दिमाग माइन्ड रिलेटेड कुराहरू हुँदैछ, तपाईँले दिमागबाट बुझ्नुहुन्छ, याद राख्नुहुन्छ दिमागबाट। सो कग्निसनहरू भन्ने बित्तिकै माइन्डसँग रिलेटेड भनेर बुझ्नुहोस् तपाईँले है। सो ब्लुम्सको टेक्सोनोमीमा चाहिँ कग्निटिभ डोमेनलाई जुन पाराले उहाँले क्लासिफाई गर्नुभएको छ, त्यसमा चाहिँ highest level of cognitive ability, एउटा दिमागले गर्न सक्ने, एउटा लर्नरले केही गर्न सक्ने है, हाइएस्ट लेभल चाहिँ के होला भनेर भन्दैछ। नोइङ अर नोइङ भनेको चाहिँ रिमेम्बरिङ मात्रै हो है, अब केही कुरा जान्नु, याद राख्नु बास। अन्डरस्ट्यान्डिङ भनेको यस, अब केही कुरा बुझ्यो, केही कुरा सुन्यो, त्यसलाई बुझ्न पनि सक्दैछ, कम्प्रिहेन्ड गर्न पनि सक्दैछ, that is understand. Analysing भयो, त्यहाँबाट इभ्यालुएटिङ भयो। सो तपाईँले मलाई नम्बरिङ गराइदिए यहाँनिर भन्नुहुन्छ भने चाहिँ I would say knowing is number one, understanding, त्यसको बाद हामी केही कुरा जान्दछौँ, त्यसको बादमा त्यसलाई बुझ्छौँ है, र त्यसको बादमा हामीले त्यसलाई एनालाइज गर्छौँ। बुझिसकेपछि यो मैले जानेको थिएँ र अब यो रहेछ खास भनेर एउटा दुईवटा कुरालाई जुटाउँछौँ एन्ड त्यसलाई एनालाइज गर्नु भनेको हो होइन। त्यहाँदेखि लास्टमा गएर हाम्रो इभ्यालुएसन पार्ट सुरु हुन्छ। That means option number 4, यो अप्सन नम्बर यो 3 नम्बरमा यस्तो गरिन्छ हामीले, 4 नम्बर यो हो। भनेपछि हाम्रो करेक्ट आन्सर हाइएस्ट लेभल सोधेछ भने option number D should have been the correct answer है। इभ्यालुएटिङ चाहिँ let's see, yes, option number D is the correct answer. अन्त yes, I was failing to make you aware कि अहिलेको जुन चाहिँ रिभाइज ब्लुम्स टेक्सोनोमी छ त्यसमा चाहिँ अहिले क्रिएटिङ भन्ने एउटा नयाँ थपिएको छ। क्रिएट गर्नु, कुनै कुरा जानेर पढेर बुझ्यो, रिमेम्बर गर्यो, त्यसको बादमा एनालाइज गर्यो, इभ्यालुएट गर्यो, त्यसको बादमा तपाईँले त्यो केही नयाँ क्रिएट गर्न सक्नु चाहिँ त्यो चाहिँ हाइएस्ट लेभल अफ कग्निसन भन्छ है। सो त्यही भएर चाहिँ क्रिएट भन्ने चाहिँ अब चाहिँ हाइएस्ट लेभलमा भएको छ। यो चाहिँ नेग्लेक्ट गर्नु भएन होइन। असर्सन एन्ड रिजनिङ जुनै पनि एक्जाममा आजभोलि त पुरा बेसी आउँछ। The purpose of higher education is to promote critical and creative thinking abilities among students because these abilities ensure job placement. अब तपाईँले भन्नुहोस् whether the assertion and reasoning are एकदम करेक्ट हो कि होइन, whether it is explaining or not, you can answer. The correct answer for this question is option number C, किनभने असर्सन त ट्रु नै हो। हामीले जहिले पनि हायर एजुकेसन चाहिँ के को लागि गर्छौँ भने हामी क्रिटिकल थिङ्किङको लागि गर्छौँ है, एउटा इफेक्टिभ या फिर क्रिएटिभ थिङ्किङहरूको लागि गर्छौँ, यो नानीहरूमा डेभलप होस् भनेर त्यही पाराको करिकुलम पनि हुन्छ। तर रिजन जुन चाहिँ भन्दैछ यो रिजन चाहिँ एकदमै अब्सर्ड खालको पनि भएको छ, फेरि it is not actually true पनि। हामी सबै हायर एडुकेसन चाहिँ एकदम जब प्लेसमेन्टको लागि मात्रै गर्छौँ भन्ने हुँदैन। So that's why option number C is correct. That means assertion is right but the reason is not true, that is false. Okay, so let's see. Yes, we were right. Option number C is the correct answer. And if you want to see the explanation, you can see the explanation also. Full-time active involvement in institutional management, setting example, willingness to put assumption to the test, acknowledging mistakes. Okay, the correct answer for this question is option number, हामी यसरी क्यान्सल गर्दैछौँ। अप्सन नम्बर 1 मा भन्दैछ full time active involvement in institutional management भन्दैछ। That is clerical कामहरू प्लस यो टिचरले गरिराख्ने काम पनि होइन, भने गर्दा त हुन्छ तर अब यो एज अ इफेक्टिभ टिचर यो गरिबस्ने कुरा होइन। That means option number A1 भएको जति सबै क्यान्सल गर्दा ए पनि गयो, सी पनि गयो, डी पनि गयो। That means option number B मात्रै राइट हुन्छ। That means हामीले setting example, willingness to put assumption to the test and जति मिस्टेक्सहरू हुन्छ त्यसलाई एक्नोलेज गर्ने पनि एउटा हाम्रोमा स्ट्रेन्थ हुनु पऱ्यो। That means हाम्रोमा त्यो एउटा क्वालिटी हुनु पऱ्यो। So option number B is correct for me. Let's check whether it's right or not. Yes, option number B is correct. Yeah, I was also saying the same thing ki managing administrative files or institutional duty is not the core pedagogical strength or a pedagogical teaching unit of a teacher. Pedagogy भन्दैछु म। पेडागोजी भनेको चाहिँ टिचिङ अप्रोचेस होला, एउटा कुनै पनि अप्रोचेस भन्छ नि, जस्तै पेडागोजी अफ साइन्स भन्दैछ भने साइन्सलाई पढाउने अप्रोच, तरिका होइन। What are required for a good teaching? एउटा गुड टिचिङको लागि के के छ? डायग्नोसिस, रेमेडी, डिरेक्सन, फिडब्याक, के के चाहिन्छ होला भन्नुहोस्। I think the answer is option number A, किनभने एभ्रिथिङ नै निड हुन्छ। हामीले नानीमा के कुराको कमी छ, के कुरा सिक्दैछ, के कुरा सिक्न सकेको छैन, त्यो डायग्नोसिस गर्न पनि सक्नुपर्छ। त्यहाँदेखिको त्यसलाई रेमेडी, त्यो डायग्नोसिस भइसकेपछि त्यसमा रेमेडी पनि गर्न सक्नुहुन्छ। ह्यान्डराइटिङ नराम्रो छ, ह्यान्डराइटिङ लेखाउन थालिहाल्नु पऱ्यो। त्यहाँदेखि तपाईँको डिरेक्सन, अब जस्तै नानीलाई के को सिकाउने हो भनेर त्यो एउटा डिरेक्सन पनि चाहिन्छ र साथसाथै फिडब्याक दिनु पनि एकदमै जरुरी छ। नानी अब करेक्सन हुँदैछ, भएको छैन भने sometimes we do it with like ग्रेड्सहरू, sometimes verbally पनि गर्नु इम्पोर्टेन्ट हुन्छ। That's why option number A is correct for me. Let's see whether we are right or not. Yes, option number A is correct. Non-verbal trust indicators in classroom. In a classroom, a communicator, teacher को भन्दा कुरा हुँदैछ यहाँ। Trust level is determined by, एउटा टिचरको ट्रस्ट लेभल चाहिँ कसरी डिटरमाइन हुन्छ? The use of hyperbole, the change of voice level, the use of abstract concept, eye contact. अलिक इजी क्वेसन थियो यसमा। Option number D is the correct answer. अरू सबै use of hyperbole, change of voice level, use of abstract कन्सेप्टहरू, this all are negative. So eye contact राम्रोसँग मेन्टेन गर्न सक्यो भने ट्रस्ट लेभल हामीले बिल्ड गर्न सकिन्छ है। So option number D is the correct answer. Option number D, yes, option number D is correct. If you found that many students were deliberately absent on the day of class test, what should be done or what you should do? है, अरू यहाँनिर क्वेसन छ, तपाईँले stop taking test, inform the principal, take surprise test next time, take retest. So the correct answer here must be take a surprise test. तपाईँले अरू सबै नेगेटिभ कुरा हुँदैछ यहाँनिर। स्टप टेकिङ टेस्ट यो पनि नेगेटिभ भयो, प्रिन्सिपललाई इन्फर्म गरिदिनु यो पनि नेगेटिभ भइहाल्यो, एन्ड टेकिङ टेस्ट लेटर यो पनि हुनसक्छ, रिटेस्ट लिँदा पनि हुन्छ। तर हामीले सरप्राइज टेस्ट लिन थाल्यो भने चाहिँ नानीहरूलाई यादै हुँदैन। सो मास बङ्किङहरू हुने है, नानीहरू डेलिबरेटली एब्सेन्ट बस्ने कुनै कुरै रहँदैन। त्यसले गर्दा option number C is correct होला। Yes, option number C is correct है। Why should one join teaching as profession? लु तपाईँ आफै भन्नुहोस् है यसलाई। Option number A, B, C, D. And the correct answer here should be, it is option number C again, that is interest in teaching. तपाईँले डिग्निफाइड प्रोफेसन पनि चुज गर्न सक्नुभयो होला तपाईँहरूले, तर यो आफूले आफूलाई बोस्टफुल हुनुभन्दा पनि इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो तपाईँहरूमा, त्यसले गर्दाखेरि चाहिँ राम्रो देखिन्छ है। So that means option number C is the correct answer for me. Let's check whether we are correct or not. Yes, option number C is the correct answer. एउटा प्यासनको लागि इन्ट्रेस्ट त हुनु पऱ्यो नि, right? Democratic teaching is best described as being teacher centered, learner centered, subject centered, experience centered. Okay, यो त एकदमै इजी क्वेसन थियो। So the correct answer is learner centered. Option number B is the correct answer. Okay, what is the correct sequence of different levels of teaching? यसको लागि चाहिँ I guess this question is अलिकति हेर्नुहोस् ल, यहाँ एबिसिडी छ, एबिसी छ अप्सनहरू। सो एबिसीमा चाहिँ कुन चाहिँ करेक्ट सिक्वेन्स हो हेर्नुहोस्। पहिला अन्डरस्ट्यान्डिङ हुन्छ, त्यहाँबाट रिफ्लेक्ट हुन्छ, त्यहाँबाट मेमोरीमा जान्छ कि पहिला मेमोरीमा जान्छ, त्यहाँबाट रिफ्लेक्ट हुन्छ, त्यहाँबाट अन्डरस्ट्यान्ड हुन्छ कि पहिला मेमोरीमा जान्छ, त्यहाँबाट अन्डरस्ट्यान्ड हुन्छ, त्यहाँदेखि रिफ्लेक्ट हुन्छ। तपाईँले लु भन्नुहोस्, एउटा कुनै कुरा गरिसकेपछि कुन चाहिँ सिक्वेन्स हुन्छ टिचिङको? सो या तपाईँलाई the correct answer याद पाइसक्नु भयो होला। अप्सन नम्बर सीको सिक्वेन्स जुन चाहिँ छ that is the correct sequence है। यसरी बढेर जानुपर्छ सानोदेखि ठुलो। जस्तै मेमोरीमा what is the capital of India भनेर पहिला तपाईँले सिकाउनु भयो भने त्यहाँदेखिको लिएर गएर how did Delhi become the capital of India, that is understanding. अनि नानीले आफै नै रिफ्लेक्ट गर्छ कि पछि गएर यो खासै एउटा देशको क्यापिटल चाहिँ कसरी बनिँदो रहेछ भनेर त्यसरी रिफ्लेक्ट गर्न सक्छ। So option number C is correct for me. Let's check whether we are right or not. So yeah, option number C is the correct answer. यहाँनिर यहाँ हेर्नुहोस्, लेभल अफ टिचिङमा तपाईँको जुन चाहिँ मेमोरी लेभल छ यो रोट लर्निङहरू मात्रै हुन्छ, यो इनिसियल फेजमा हो। त्यहाँबाट अन्डरस्ट्यान्डिङ भनेको एउटा ग्रास्पिङ फेज हो, त्यहाँदेखि रिफ्लेक्टिभ भनेको एउटा हाइएस्ट लेभल प्रब्लम सल्भिङ है, त्यो फेज हो। So let's see, in teaching and learning process which of the following is an dependable variable? Dependable variable चाहिँ के हो? स्टुडेन्ट हो कि प्रिन्सिपल हो कि टिचर हो कि प्यारेन्ट्स हो? You have got the right answer होला। Option number A, student is the correct answer. अरू सबै तपाईँले टिचर हेर्नु भने एउटा इन्डिपेन्डेन्ट भेरिएबल हुनुहुन्छ, बट स्टुडेन्टहरू चाहिँ तपाईँको डिपेन्डेन्ट हुनुहुन्छ है। टिचरले आएर क्लासरुममा पढायो भने त पढ्ने हो, या फिर टिचरले कुन पाराले पढाउन सक्छ, अब जो पनि आएर पढाउँछ तर कुन पाराले बेस्ट सिक्दैछ अनि उनीहरूले सिकेन भने कसरी टेक्निक लाउने, के गर्ने भनेर चाहिँ त्यो सबै टिचरमाथि हुन्छ नि त, राइट? सो स्टुडेन्टहरू त डिपेन्डेन्ट हुन्छ एक प्रकारले त्यो जुन चाहिँ प्रोभाइडर छ त्योसँग। त्यसले गर्दाखेरि option number A, that is dependable चाहिँ स्टुडेन्ट हुन्छ भनेर I am saying. Let's see whether we are right or not. Yes, we are correct. That means स्टुडेन्टहरू चाहिँ डिपेन्डेन्ट भेरिएबल हो। एजुकेसन थ्योरीमा हेर्नुभयो भने इन्डिपेन्डेन्ट भेरिएबल टिचरहरू भयो भने तपाईँको इन्टरभेनिङ भेरिएबलहरू चाहिँ करिकुलम र मेथोडोलोजी भयो, अन्त डिपेन्डेन्ट भेरिएबलहरू चाहिँ स्टुडेन्टहरू। Okay, this should be very easy for you. अब नमो if you don't know the answer to the student's question, you should के गर्नुहुन्छ तपाईँले आन्सर जान्नु हुँदैन भने? Ignore him and the question, tell him not to ask, find out and tell him in the next class or something like that, or discourage such question. Yes, तपाईँहरूले एकदमै करेक्ट भन्नु सक्नुभयो होला। Option number C, find out and tell him in the next class. Okay, so that means मैले जान्दिनँ भन्नु चाहिँ इम्पोर्टेन्ट हो नानीहरूलाई, honesty. Audio visual aid are most beneficial for which type of student? Audio visual भन्ने बित्तिकै तपाईँको जुन कुरा चाहिँ नानीले सुनि पनि रहेको छ र देख्न पनि पाउँछ। जस्तै let's take an example of एनिमेसनहरू भइरहेको या फिर भिडियो। स्टुडेन्टले त यो हामीले भन्न सकिँदैन होला, कलेज स्टुडेन्ट यो पनि मेबी, एडल्ट्सहरू पनि मेबी, बट स्लो लर्नर्सहरूलाई चाहिँ एकदमै हेल्प हुनसक्छ, किनभने यसमा चाहिँ सबै कुरा नै इन्भल्भ भइरहेको हुन्छ। जस्तै उसको हियरिङ पनि इन्भल्भ भइरहेको हुन्छ, उसको देख्ने भिजुअल पनि इन्भल्भ भइरहेको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ स्लो लर्नर्सहरूलाई चाहिँ यसले हेल्प गर्नुपर्ने। Option number B should be the correct answer. Yes, option number C, I mean B is the correct answer. In modern pedagogical framework, evaluation should be. Pedagogical भन्दाखेरि मैले भनिहालेँ जुन चाहिँ टिचिङ को तपाईँको तरिका, टिचिङ अब पेडागोजी अफ साइन्स भन्दैछ नि, तपाईँ साइन्स पढाउने तरिका हुन्छ नि त, त्यसलाई अप्रोचेस भन्छ। अझै एकुरेट भन्नु पऱ्यो भने चाहिँ, तर तपाईँहरूले यसरी बुझ्नुहुन्छ होला भनेर I'm using this. Okay, so pedagogical फ्रेमवर्कमा हेर्नु हो भने इभ्यालुएसन चाहिँ कस्तो हुनुपर्छ? कन्टिन्युस हुनुपर्छ कि एनुअल हुनुपर्छ कि क्वार्टरली हुनुपर्छ कि मन्थ? खासै हो भने चाहिँ कुनै पनि टाइम फ्रेम नराखेर इभ्यालुएसन should be continuous है। Option number A is the correct answer. Yes, continuous and comprehensive इभ्यालुएसनले पनि यही भन्छ। What should be done if the student don't complete their homework regularly? Homework regularly सक्दैन अरे नानीहरूले, के गर्नुहुन्छ? ना प्रिन्सिपललाई गएर कम्प्लेन गर्नुहुन्छ, उनीहरूलाई गाली गर्नुहुन्छ पब्लिकल्ली, कि तपाईँले यो प्राइभेटमा डिस्कस गरेर हेल्प गर्नुहुन्छ, कि क्लासरुमभित्रै राखिदिनुहुन्छ या फिर स्कुलमै राखिदिनुहुन्छ? So the correct answer is option number C. एक एकजनालाई बोलाएर है, उहाँहरूको प्रब्लम के छ, किन होमवर्क गरिरहेको छैन, यो बुझ्नु इम्पोर्टेन्ट हुन्छ। So that's what it is. Yes, discuss privately, यसले हाम्रो एउटा एम्पेथेटिक इन्टरभेन्सनलाई देखाउँछ है। ओके, यहाँनिर छ अब यो, this is a very interesting question. What should a teacher do if student criticize another teacher in his presence? तपाईँ क्लासरुममा बसिराख्नु भएको छ, एउटा क्लासरुममा जानुभयो, स्टुडेन्टहरूले चाहिँ छ्या त्यो सरले पढाएको मन पर्दैन या फिर what ever एपिरेन्सलाई लिएर या फिर केलाई लिएर चाहिँ उनीहरूले क्रिटिसाइज गरिरहेछ भने चाहिँ what is the correct way, तपाईँले कसरी डिल गर्नुहुन्थ्यो है? तपाईँले के गर्नुहुन्छ? स्टुडेन्टसँग जोइन गर्नुहुन्छ कि तपाईँले होइन प्रिन्सिपललाई गएर भन्दैन भन्नुहुन्छ कि तपाईँले के भन्छ उनीहरूलाई स्कोल्ड गर्नुहुन्छ कि एन्ड यसरी क्रिटिसाइज गर्नु हुँदैन भनेर भन्नुहुन्छ कि? सो यो अभियस आन्सर थियो है। Option number C is the correct answer है। हामीले यसको एकअर्काको डिग्निटीलाई अपहोल्ड गर्नुपर्छ, त्यसले गर्दाखेरि option number C is the correct answer. 23मा छ। Okay, next question. A truly good teacher is one who primarily, एउटा राम्रो टिचर चाहिँ के हो? Focus on all round development, follow strict discipline, punishes student for errors, finishes the syllabus on time. कुन चाहिँ टिचर चाहिँ तपाईँको लागि चाहिँ प्राइमेरीली एउटा गुड टिचर हो? सेकेन्ड्रीली चाहिँ फेरि अब अरू अरू पनि राम्रो छ, बट प्राइमेरीली चाहिँ गुड टिचर चाहिँ कुन हो? That means option number A is correct है। अब यहाँबाट देख्दैखेरि नै एउटा। This was it for today है।
हामीले we try to discuss some of the question which were very fundamental also and अलिकति हायर लेभलको पनि थियो। अब प्रिभियस इयरको तपाईँले दिदीहरू दाजुहरूलाई सोधिसक्नु भयो होला, उहाँहरूले भनिराख्नु भएको छ होला तपाईँलाई टिचिङ एप्टिट्युडको क्वेसन त निकै हार्ड आएको थियो भनेर पनि भनिरहेको होला। सो हामीले त्यो लेभलको क्वेसनहरू पनि तपाईँलाई ल्याएर दिन सक्छ है, हामी त्यसरी तपाईँलाई दिन्छौँ। तर the point is that only नि, हाम्रोमा अडियन्सै छैन भने त there is no point of doing it। अरूको लागि तपाईँले प्रिपेयर आफ्नो हिसाबले गर्नुहोस्। हामी टिचिङ एप्टिट्युडको लागि चाहिँ you don't need to worry। हामी यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, यो च्यानलमा आएको भिडियोजहरूलाई साथीहरूसँग सेयर गरिदिनुहोस्, आफ्नो जुनियर सिनियरहरूले प्रिपेयर गर्नुहुँदैछ भने उहाँहरूलाई पनि गरिदिनुहोस्। अनि यहाँनिरबाट हामी टिचिङ एप्टिट्युड चाहिँ तपाईँहरूलाई फुल फुल एकदम हेल्प गर्न सक्छौँ। र त्यही भएर एउटा गुड न्युज पनि छ। गुड न्युज चाहिँ के हो भने यो भिडियोमा तपाईँले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर पनि गर्नुहोस् र आफ्नो नाम पनि लेखिराख्नुहोस्। र जतिजनाले सेयर गर्दै जान्छ र हाम्रोमा जसको नाम चाहिँ बेसी फ्रिक्वेन्टली देखिन्छ उहाँहरूलाई चाहिँ हामी लगभग 15जना जस्तोलाई चाहिँ फ्रीमा मक टेस्ट दिन्छ है। जस्तै तपाईँको यो इङ्ग्लिस भयो, त्यहाँदेखिको तपाईँको टिचिङ एप्टिट्युडको लगभग 50 मार्क्सको तपाईँहरूलाई मक टेस्ट फ्रीमा प्रोभाइड गरिदिन्छौँ अनि तपाईँहरूले आफूले प्रिपेयर गर्न सक्नुहुन्छ त्यसरी पनि। हस्, so everyone take care, prepare well, bye।